संसारभरका बौद्ध मार्गीहरूले दानलाई पहिलो र प्रमुख पारमिताको रूपमा अभ्यास गर्ने गर्दछन्, जसमध्ये संघदानलाई एक विशेष र महत्त्वपूर्ण दानको रूपमा लिइन्छ। त्यसकारण बौद्ध धर्ममा संघ र संघदानको विशेष महत्त्व रहेको हुन्छ। यसै महत्त्वलाई मध्यनजर गरी प्रत्येक महिनाको 7 गते निर्वाणमूर्ति विहारमा संघदान हुँदै आइरहेको छ। कार्यक्रम अन्तर्गत बिहिबार बिहारमा संघदान कार्यक्रमको आयोजना गरिएको छ। आनन्दकुटी बिहारका आवासीय श्रद्धेय भिक्षु नारद स्थविर, विभिन्न बिहारका श्रद्धेय भिक्षु श्रद्धेय गुरुमाहरूबाट बिहारमा ध्यान भावना, बुद्ध पूजा, परित्राण पाठ गरिएको थियो। सो क्रममा श्रद्धेय भिक्षु नारद स्थविरबाट काय, वाक र चित्तबाट हुने अकुशल कर्महरूका बारेमा धर्मदेशना भएको थियो।
पाप कर्म गर्ने भनेको यो तीनवटाबाटै हो, शरीर, वचन र मनले हो। हामीले पनि सबै पाप कर्म गर्ने भनेको यही शरीर, वचन, मन। शरीरबाट हामीहरूले पाप कर्म तीनवटा गर्छ। हाम्रो शरीरबाट चाहिँ हामीले गर्ने पाप कर्म तीनवटा गर्छ कि एउटा सुरुमा के हो, पाणातिपाता, अदिन्नदाना र कामेसु मिथ्याचार भन्ने तीनवटा पाप चाहिँ हाम्रो शरीरबाट गर्छ। पाणातिपाता भनेको प्राणहिंसा, अदिन्नदान भनेको चोरी काम, अरूहरूको सामान हामीले नसोधिकन स्व इच्छाले कसैको सामान हामीले लिन्छ भने त्यो पनि अदिन्नदानमा पर्छ। अर्को चाहिँ कामेसु मिथ्याचार भनेको व्यभिचार, पर स्त्री पर पुरुषसँग हामी सम्बन्ध राख्छ भने त्यो पनि हाम्रो शरीरबाट गर्ने हो, त्यो पनि पाप कर्म हो। हाम्रो शरीरबाट हुने पाप कर्म तीनवटा हो। अर्को चाहिँ वचन, वचनबाट हामीले चारवटा पाप कर्म गर्छ। चारवटा के को हो भने एउटा चाहिँ मुसावाद, मुसावाद भनेको चाहिँ झुटो कुरा हामीले बोल्ने। अर्को चाहिँ फरुसवाच भनेको त्यो पनि हामीले यो वचनबाट गर्ने। फरुसा भनेको चुक्ली काम गर्ने हुन्छ नि, चुक्ली काम गर्ने। मुसावाद, फरुसवाद, पिसुन वाच भनेको, पिसुन भनेको चाहिँ काम नलाग्ने, कट्ठर, कट्ठर हुन्छ नि। पिसुना भनेको कट्ठर वचन, हामीले अरूलाई रुद्ध भन्छ नि, रुद्ध त्यो एकदम छाडा वचन हुन्छ नि, त्यो पिसुन वाच। फरुस वाच, त्यो फरुस वाच भनेको चाहिँ सम्फपलाप वाच भनेको चाहिँ त्यो पनि हामीले काम नलाग्ने वचन पनि यो वचनबाट भन्छ। अर्को मनबाट चाहिँ हामीले फेरि तीनवटा पाप गर्छ, त्यो चाहिँ अविद्या, द्वेष र मिथ्या दृष्टि। अविद्या भनेको चाहिँ अज्ञानता, लोभप्रति हामी चाहिँ त्यसमा आसक्ति भएर डुब्नेलाई अज्ञानता भनिन्छ। यो संसारमा हामी अज्ञानताको कारणले गर्दा हामी यो भव संसारमा हामी घुमिरहेको। त्यो भनेको चाहिँ लोभ भनेको हाम्रो इच्छा आकाङ्क्षा, यो संसार जति पाप धर्म गरे तापनि यसको पुण्य, जे काम गरे पनि यसको पुण्य पाप छैन, धर्म कर्म केही पनि छैन, कुशल अकुशल केही पनि छैन भनेर धारण लिएर चाहिँ तृष्णामा अथवा लोभमा भुल्नेलाई हामी अज्ञानता भनिन्छ। त्यो पनि हामी मनबाट गरिन्छ। अर्को चाहिँ के हो द्वेष। द्वेष भनेको चाहिँ हामी अरूप्रति चाहिँ हामी चाहिँ के हुन्छ नि, ईर्ष्या राख्ने, अरूलाई हुन्छ नि त्यो अरूप्रति चाहिँ हामी ईर्ष्या राखेर चाहिँ त्यो हुन्छ नि, त्यसमा चाहिँ द्वेष भनेको चाहिँ रिस राग राख्नेलाई चाहिँ हामी द्वेष भनिन्छ। मिथ्या दृष्टि भनेको चाहिँ गलत धारणा, यो पनि हाम्रो मनबाट हुने। यो दश अकुशल हुने यो हुन्छ नि मन वचन शरीरबाट हुने पापहरूबाट चाहिँ आज भगवान् बुद्धलाई चाहिँ म यो हुन्छ नि प्रार्थना गरेर चाहिँ यो मेरो चाहिँ जति नराम्रो गलतहरू छ सबै चाहिँ क्षमा याचना गर्नुहोस् भनेर चाहिँ हामी भगवान् बुद्धको शरणमा जान्छ, तीनचोटि धर्मको शरणमा जान्छ, त्योपछि सङ्घको शरण गएर चाहिँ हामी के गर्छ, पञ्चशील हामी धारण गर्छ। त्यो पञ्चशील धारण गरेर हामी केही पुण्यहरू गर्छ भने यसको पुण्यफल धेरै हुन्छ।
धर्मदेशना पश्चात श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू लगायत उपासक उपासिकाहरूबाट सर्वसत्व प्राणीको सुख, शान्ति र दीर्घायु तथा दिवंगत ज्ञाति बन्धुहरूको सुगति सहित निर्वाणको कामना गरी परित्राण पाठ गरिएको थियो।
इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो पुरिसधम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवते। स्वाक्खातो भगवता
सो लगत्तै भिक्षु संघलाई अष्टपरिष्कार दान गरिएको थियो भने अन्त्यमा पुण्यानुमोदनका साथै सामूहिक रूपमा दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो।